हेलो गाइज, तपाईँहरूलाई स्वागत छ राम होरा भ्लग्समा। अनि त्यसपछि म अहिले के भन्न गइरहेको छु भन्दाखेरि भ्लग पनि धेरै ढिलो भइसक्यो। काममा यति धेरै व्यस्तता भइयो कि भ्लगतिर चाहिँ अलिक फोकस गर्न सकिएन। सो आज चाहिँ स्याटरडे, सो स्याटरडेको दिन बिदा हुन्छ यता। सो आज बिदाकै कारणले यसो टाइम निकालेर म र दाजु अब एकछिन उतातिर हिँड्न जान थालेछौँ, इभिनिङ वाक। अनि त्यही सोचौँ एउटा भ्लग बनाइदिउँ। अनि भ्लग के के बारेमा बनाउन गइरहेको छु भन्दाखेरि आज ठ्याक्कै बिहान उठ्दाखेरि नेपाल घर फोन गर्दाखेरि फोन लागेन, वाट्सएपमा फोन गरेँ वाट्सएपमा फोन लागेन, म्यासेन्जरमा फोन गरेँ म्यासेन्जरमा पनि फोन लागेन। अनि त्यसपछि यसो एकछिनपछि न्युज थाहा पाएँ कि नेपालमा त सबै चिज ब्यान भएको रहेछ, फेसबुक, म्यासेन्जर, वाट्सएप सबै ब्यान भएको रहेछ। अनि त्यसपछि मलाई चाहिँ यो कुरा चाहिँ एकदमै नराम्रो लाग्यो। किन नराम्रो लाग्यो भन्दाखेरि अब अरूलाई त खोइ, तर यो विदेशमा बसेका सबै दाजुभाइ दिदी तथा सबैजनालाई, पढ्न गएको सबै कमाउन बाहिर काम गर्नेहरूको लागि अब हाम्रो के हुन्छ भन्दाखेरि काम गरेर घर बिस्तारमा पल्टिँदा एकछिन घरको नेपाल फोन गर्ने मन लाग्छ, तर त्यो फोनै माध्यम हटाइदिएपछि हामीले कसरी बोल्ने, त्यो त भएन नि त। त्यसो दाजु हजुरलाई यसको बारेमा केही भन्न पर्यो।
अब यो सरकारले के गर्न लागेको हो, कसो गर्न लागेको हो? अब हामी विदेश आएर पनि सुख नपाउने, अब घरमा बुढा बा आमा हुनुहुन्छ, बच्चा बच्ची श्रीमती सबै छन्, उनीहरूसँग हामी नेपाल बस्न त सकिएन।
अब हामी नेपाल हुँदाखेरि दाइ अब हामीलाई रोजगारी पाइएन,
रोजगारी पाइएन। यहाँ विदेशमा आउँदाखेरि हाम्रै रेमिटेन्सले नेपाल चलेको छ। तिनी नेताहरूले हामीले रेमिटेन्स पठाएर उनीहरूले भत्ता खाछन्, स्यालेरी लिएछन्। अब हामीलाई यति सुविधा, हाम्रो आफ्नो घरमा बोल्ने सुविधा पनि हटाइदिने गर्न खोजेको चाहिँ के हो, यो बुझिएन।
के हो?
अरू देशमा कति प्रगति गर्छन्, नेताहरू पनि विदेश गएर देखेका छन्।
हामी पनि यहीँ आएर हेर्नु न, यहाँ बाटाहरू कस्तो छ,
खालि आफ्नै लागि सोच्ने, जनताहरूको लागि नसोच्ने, आफ्नो छोराछोरी राम्रो स्कुलमा पढाउने, महँगो उस बस्ने, उनीहरूको पैसा त दसौँ पुस्तालाई पुग्ने कमाइसकेछन्। नेपालीलाई घर के खाने, बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने छ। त्यो भएर विदेश आउँदा नि घरमा बोल्न नपाउने, यो गर्न चाहिँ के खोज्या हो सरकारले? विकास गर्नु छैन, नचाहिने नचाहिने नियम लिएर आएको छ। खै के हो के हो, बुझ्नै सकिएन।
बुझ्नै सकिएन नि त, अनि हामीले पठाएको रेमिटेन्सले हाम्रो देश चलिरहेको छ, ल मानौँ। अनि त्यसपछि हामीले नै अब बोल्ने माध्यम नै हटाइदिएपछि अब हामी घर कसरी फोन गर्ने? ल अब युवा ल कोही अब बच्चाहरूलाई कोहीलाई त ल थाहा भने भिपिएन युज गरेर डिएनएस मोड गरेर चलाइरह, तर ती बुढा आमाहरू नपढेका हुन्छ त, अब सबै शिक्षित छन् भन्ने त छैन नि त। अनि नपढेकाहरूले कसरी गर्ने त, त्यो कसरी आउँछ तिनीहरूलाई? कि त तपाईँहरूले घर घरमा गएर सिकाइदिन पर्यो यसरी चलाउने भनेर, कि त एक महिना अगाडि नै सूचना दिन पर्ने कि अब ब्यान्ड हुँदैछ अनि त्यसपछि यसरी यसरी गरेर हुन्छ भनेर। मलाई त चित्तै बुझेन के कहिलेसम्म यस्तो सरकार, कहिलेसम्म हामी जनताहरूले दुःख पाउने? अब हुँदाहुँदै सबै चिज हटाइदिनु भयो। अब यसरी त के भन्ने, यस्तो बिजोग गर्न त भएन नि त। थुक्क सरकार थुक्क, लाज मर्दो भइएछ। हामी नेपाली हो भन्न पनि लाज लाग्न थाल्यो। अब नेपाल हुँदा पढे लेखेका, अब आफ्नो पढे लेखेको सर्टिफिकेट अनुसार हामीले काम पाइएन नेपाल, त्यहाँबाट आएर यहाँ विदेश आइयो। त्यसपछि कसैको चाहना होइन नि त विदेश आउनु भनेको, आफ्नै नेपालमा आफूले सोचेको जस्तो रोजगारी पायो भने त कसले आफ्नो घर परिवार छोडेर यहाँ विदेश आउँछ र, हो किन यति दुःख गर्न, हो कि दाइ?
हो।
अनि यहाँ मान्छेहरूले सोध्छ विदेश गएर टन्नै पैसा कमाइरह, यो गरिरह, त्यसरी गरिरह, तर कसरी कमाइरह त्यो कसैले सोध्दैन दाइ।
सोध्दैन।
तैँले महिनाको कति कमाउँछस्, त्यो त यस्तो छ उस्तो छ, तर कसरी कमाइरह त्यो त कमाउने मान्छेलाई थाहा नि त दाइ।
खाना पकाएर खाने टाइम हुँदैन,
अनि निद्रा 4 घन्टा, 24 घन्टामा 4 घन्टा मात्रै सुतेर काम गर्न गयो, बिहानको खाना छैन, कसरी यो भोकै पेट गरेर काम गरिरह,
2 घन्टा बढी हान्न पाए 2 पैसा बढी आउँछ भन्ने हुन्छ।
अनि
आएर सुत्ने टाइम छैन, आँखा मिच्दै ड्युटी जानुपर्छ उही फेरि। त्यति गरेर
पनि ल ठिक छ, तर
ठिक छ ल, नेपालमा रोजगार दिन त सक्नु भएन, आएपछि यसो घरमा आनन्दले बोल्न पाउनु त पर्यो नि।
रोज
अब भिडियो कल गर्न पाइन्छ अहिले, भिडियो कल गरेर नजिकै भयो जस्तो लाग्छ, त्यो पनि हटाइदिने। यो त भएन नि, कति भएन। यहाँ विदेशमा कति विकास भइरहेको छ, विकास गर्नु बाटोघाटो ल्याउनु छैन, शिक्षा राम्रो गर्नु छैन, स्वास्थ्य राम्रो गर्नु छैन। कोही भएको सोसल मिडिया पनि भर्खर भर्खर मान्छेले केही जानेका थिएनन्। अहिले 60 वर्षका 70 वर्षकाले फेसबुक चलाएर आफ्ना छोराछोरीलाई विदेशमा फोन गर्छन् अन्दाजको भरमा, त्यो पनि हटाइदिनु भयो। के गर्ने यसो? यो त साह्रै लाज मर्ने कुरो भयो।
लास्टै भयो नि त दाइ,
विदेश हेर्नुहुन्छ भने तपाईँहरू पनि आउनुभएको छ, थाहा छ कति राम्रो बाटोघाटो, शिक्षा, स्वास्थ्य, त्यो विषयमा त हाम्रो नेपालमा छैन कि उही विनाश हुने काम मात्रै भइरहेको छ।
विनाश मात्रै। अनि त्यसपछि जनतालाई दुःख दिने।
भइरहेको सोसल यस्तो राम्रो मिडिया कतिको बिजनेस व्यापार चलेको थियो, त्यो अब ठप्प हुनेछ।
अनि
हामी त आएर दुःख पाइयो पाइयो, अलिकति जाने बुझेकाले त नेपालमै गरेर खाएछ नि। आफ्नो देशमा बस्नु कति राम्रो हुन्छ। यहाँ अर्काको देशमा आयो, ओहो बिरामी भोलि केही बिरामी भइहाल्छ कि भन्ने कति डर हुन्छ। बिरामी भयो भने कहाँ जाने, आफूसँग साधन छैन, आफूले भाषा जानेको छैन, आफूसँग भन्ने बेलामा पैसा हुँदैन, पैसा भयो भने भाषा जाने छैन, गाडी यहाँ पाउँदैन, गाडीमा हिँड्नु पऱ्यो भने ट्याक्सी बोलाउनु पऱ्यो भने मिटर खुइ खुइ मिटर घुम्या हुन्छ, बिजुलीको रिडिङ घुमे जस्तो। ट्राफिकमा रोकिएको पनि यहाँ पैसाको मिटर उठाएको हुन्छ, कति हजार जान्छ त्यो तपाईँहरूले बुझ्नुभएको छ। राम्रोसँग हामीहरूले हस्पिटल देख्न पाउँदैन यहाँ। भोलि बिरामी भयो भने कसले उपचार गर्छ? यहाँ बाबुआमा छैन, आफ्नो भाषा छैन। नेपालमा त आफ्नो भाषा छ, आफ्नो आफन्त हुन्छ, बाबुआमा हुन्छ, जहाँ जाऊँ जुन कुना जाऊँ भने सकिन्छ नि त।
ल
यहाँ पहिलो कुरो भाषै छैन, हाम्रो भाषै मिल्दैन। दोस्रो कुरो आफूसँग केही साधन छैन, केही छैन, आफन्त छैनन्, के गर्ने? त्यति गर्दा पनि तपाईँहरूले उही विनाशको मात्रै काम गर्नुभएछ, विकासको गर्नुभएको छैन। तपाईँहरू विदेश त आउनुभएको छ, देख्नुभएको छ नि कस्तो छ शिक्षा, स्वास्थ्य कति राम्रो छ यहाँको, त्योतिर जानु छैन।
म बोल्छु दाइ, म बोल्छु। अनि जस्तै कि इक्जाम्पल दाइले भन्नुभयो यहाँ सबै चिज छ होइन, ल ठिक छ। त्यसो मैले पनि एउटा कुरा राखेँ, के कुरा राखेँ भन्दाखेरि जस्तै कि तपाईँहरूले सोसल मिडिया ब्यान गरिदिनु भयो, अनि त्यसपछि हाम्रो त्यो युट्युब अनि टिकटक, ए टिकटक सरी टिकटक त भएन अझै, युट्युब, फेसबुक, वाट्सएप। अनि युट्युबबाट मान्छेहरूले कति बिजनेस गरिरहेको थिए, कतिको घर चलिरहेको थियो, अनि फेसबुकबाट कति मान्छेले व्यापार गरिराख्नु भएको थियो, बिजनेस गरिराख्नु भएको थियो,
अनलाइन बिजनेस
अनलाइन बिजनेसहरू भयो, अनि त्यस तपाईँको एडभर्टाइजमेन्टहरू यो त्यो सबै चिज गरिराख्नु भएको थियो। त्यो हटाएर अब तिनीहरूले के गर्छन्? अब तिनीहरूको माध्यम नै, तिनीहरूको कमाउने माध्यम नै त्यही थियो बिजनेस। अब त्यो पनि तपाईँले फेसबुक अनि त्यसपछि युट्युबहरू हटाइदिनु भयो, अब उहाँहरूले के गर्नुहुन्छ होला? अब हामीहरू त अब ल यहाँ विदेश आइएछ, अब कमाइएछ, दुःख गरेर कमाइएछ, ल ठिक छ। नेपालमा बस्नेहरूले केही गर्न खोज्नेहरूको लागि त यो त लास्टै नराम्रो भयो नि त दाइ, हो कि नै? भयो कि नै भन्नु त?
हो भयो,
अब युट्युबबाट मान्छेहरूले कतिजनाले रोजगार पाउनु भएको थियो, कतिजनाको अनलाइन बिजनेस चलिरहेको थियो।
रोजगार पायो, अनलाइन बिजनेस डेलिभरी हुन्थ्यो,
अहिले चाहिँ दसैँ आउन लाग्यो, दसैँमा तपाईँको अफरहरू कतिको बिजनेस अनलाइन बिजनेसहरू अफरहरू दिन्थ्यो, त्यहाँबाट कति कस्टमरहरू पाउँछन्, कति।
कस्टमरले सुख सुविधा नि पाउँथ्यो, यहाँ जाने भनेर खोज्न पर्थेन, घरमा आउँथ्यो।
अनि यो त लास्टै नराम्रो भयो सरकार। हजुरहरूले खोज्न चाहेको चाहिँ के हो हामीले नबुझेको, खालि जनतालाई मात्रै दुःख, जनतालाई मात्रै दुःख।
विकासको काम गर्नुहोस् के। तपाईँहरू विदेश आउनुभएको छ, देख्नुभएको छ त कस्तो छ यहाँ। तपाईँको अहिले बालुवा छ, भोलिपल्ट यहाँ फल फुलिरहेको हुन्छ, ढकमक्क ठुला ठुला रुख हुन्छन्। तपाईँको नेपालमा के हुन्छ, भएकोलाई विनाश गर्दै जाने।
ल ल
तपाईँको एक दिनमा बाटो आज बनाउन लाग्यो भने भोलि तयार हुन्छ, नेपालमा 3 वर्ष लाग्छ बनाउने भन्ने त हुन्छ नि त।
अब हाम्रो इक्जाम्पल भयो के भन्नु दाइ, बुटोलदेखिको नारायणघाटको बाटो हेर्नु, त्यो बन्ने कन्ट्र्याक्ट कति वर्षको थियो?
त्यो बन्ने कन्ट्र्याक्ट लगभग 2-3 वर्षको थियो, अहिले त्यो 5, 6, 7 वर्ष हुन लाहा, त्यो अझै बन्दैछ दाइ।
अनि भन्दैछ।
छोड्नु त्यो कुरा साह्रै चित्त
अब नजानेको नि होइन, नदेखेको नि होइन, हामीभन्दा धेरै देश विदेश घुम्नुभएको पनि छ, तर लाज पचाइदिनु भयो कि आफूलाई चलेछ आफ्नो घरमै, आफूलाई एक दिनमा के 50,000 खर्च गरे नि पुग्ने छ, जनतालाई 50 रुपियाँ खर्च गर्ने छैन। आफूलाई केही भयो भने 1 करोड 2 करोड एकै दिन बिरामी खर्च बेहोर्ने क्षमता छ नेपाल। अरू नेपाली अब भनौँ न, अब अलि तल्लो जागिर पेसा नभएका अलि दिन दुखीलाई त हस्पिटल जान पनि गाह्रो छ नि त। त्यस्तालाई नेपाल सरकारले सुविधा ल्याइदियो, स्वास्थ्य सेवा निःशुल्क गर्यो भन्नु सुन्न पाए त हुन्थ्यो।
त्यो पनि छैन, दुःख मात्रै, दुःख मात्रै।
उल्टो छैन, विनाश दुःख मात्रै।
ल आजलाई यति नै।
कतिको एउटा मेन कुरा भन्नु परेको छ कि तपाईँको कति दिन दुखी गरिबहरूले उपचार गर्न नसक्ने क्रममा यो सोसल मिडियाले गर्दाखेरि विभिन्न अब यो पत्रकारहरूले
सुन्नु सुन्नु ल भन्नु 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 के भन्नु। अनि त्यसपछि सहयोगीदाताहरूले दान गर्नुहुन्थ्यो त्यही सोसल मिडियातर्फबाट,
गएर सहयोगीदाताहरूले खाडी मुलुक अब युरोपहरू जहाँबाट भन्नु न सक्नेले कति उपचार गरिदिनु भयो, कतिको
पैसा पठाइदिएर उपचार गरिदिनु भएछ।
चुइनी छानामा बस्नेको घर बनाइदिनु भएछ, टिन हालिदिनु भएछ, मजाको घर बनाइदिनु भएछ, कति राम्रो भएछ त्यो सोसल मिडियाले गर्दा।
यो त सबै सोसल मिडियाले गर्दा भइरहेको छ नि त।
अब कहाँबाट पाउँछ यो?
अब तपाईँहरूले यहीँ हटाइदिनु भयो भने अब त यो त पोसिबलै हुँदैन नि त। सो दाइ अब के भन्नु, अब हाम्रो नेपाल
यस्तै हो। कतिमा लुकेको प्रतिभा देखिएको थियो यही सोसल मिडियाले गर्दा, अब त्यो पनि हट्यो।
थुक्क सरकार थुक्क, लाजमर्दो काम गर्नुभयो हजुरहरूले।
विदेशको देख्दाखेरि अचम्म लाग्छ, तर हामीलाई त
मैले पहिल्यैदेखि विदेशसँग तुलना नगर्नु दाइ, छोड्नु। विदेश भनेको विदेशै हो, आफ्नै देश हो, प्यारो लाग्छ।
होइन, हामीलाई यहाँ जति सुख सुविधा भयो नि आफ्नो देश भनेको आफ्नो देशको सम्झाउनु प्यारो लाग्छ नि त।
त्यही पनि केही चिजहरू अलिकति विस्तार रूपमा गरे पनि त राम्रो हो नि त। तर हजुरहरूले चाहिँ खालि जनतालाई दुःख दिने मात्र काम गर्नुभएको छ।
अब त होला कि भन्यो, अब त होला कि भन्यो, छैन। जहिले झन् निराश निराश हुने मात्रै काम गर्छ सरकारले, के गर्न खोज्या हो
ल ल आजलाई यति नै।
सोसल मिडिया भनेको।
अब मनमा लागेको चिजहरू भनेको कहीँ नराम्रो बोले होला म र दाइले भने त्यो माफै गरिदिनु होला, किनभने हामी आफ्नो मनको वेदना पोखेको हो यहाँ।
हामीले नराम्रो भनेको पनि छैन नि त, त्यस्तो गरिदिनुहोस्, हाम्रो आफ्नो हक अधिकार बोलेको
तर हामीलाई चाहिँ के हो भन्दाखेरि मेन टपिक के हो भन्दाखेरि आफ्नो एउटा नेपालको नागरिक भएपछि यति भन्न हामीलाई पाइन्छ, मनमा लागेको कुराहरू हामीले भन्न पाइन्छ।
पाइन्छ अधिकार।
ल आजलाई यति नै। सकेसम्म यसको चाँडैभन्दा चाँडै समाधान होस्, त्यही भन्न चाहन्छु म भिडियो मार्फत। धन्यवाद।